आतिथ्यता ग्रहण गरिदिनु हुन डाक्टर कृष्णहरि बराल सरलाई आग्रह गर्छु। चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष शान्तिप्रिय सरलाई पनि म आसन ग्रहणका निम्ति आग्रह गर्छु। मैले सरलाई अगाडि बढाउँदै गर्दाखेरि सर जेठ 20 आउँदैछ सम्झाउँदैछु, जेठ 18 आउँदैछ मैले सम्झाएको छु। संगीतकार तथा सांगीतिक संघका महासचिव सन्तोष श्रेष्ठलाई पनि म आसन ग्रहणका निम्ति आग्रह गर्छु। आसन ग्रहणका निम्ति अगाडि निम्त्याउँछु डिआर सरलाई। यसै गरी प्राज्ञ ज्योति प्रकाश विकेज्यूलाई पनि म आसन ग्रहणका निम्ति अगाडि निम्त्याउँछु। ज्योति सर, डिआर सरले माला लगाइदिनुहुन्छ। यो सानो चिठी बौद्धिक जमात उपस्थित भएका छौँ। त्यसैले पनि यो सानो डिआर राईको लेखनको गीतकार डिआरको यो पाँचौं आधुनिक गीति संग्रह हो गहिराई। गहिराई भित्रका गीत संगीत आजबाट तपाईँ हाम्रा हुनेछन्। हिजोसम्म डिआर सम्पूर्णलाई स्वागत गरिदिनु हुनका निम्ति म गीतकार डिआर राईलाई आग्रह गर्छु।
सञ्चालकज्यूलाई मेरो तर्फबाट माला। मैले बोलिहाल्नु पर्ने। आजको यस कार्यक्रमका सभापति महोदयबाट नै चित परिचित हुनुहुन्छ। उहाँको बारेमा मैले धेरै लामो बोलिरहनु त्यति आवश्यक छैन होला। र विशिष्ट महानुभावहरू, ड्यासमा आसीन भएका विशिष्ट महानुभावहरू लगायत सम्पूर्ण उपस्थित गीत सङ्गीतका अनुरागी स्रष्टाहरू, द्रष्टाहरू, पत्रकारज्यूहरू र सम्पूर्ण यो गहिराई एल्बमको लागि हाम्रो निम्तो स्वीकारेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयबाटै नमन गर्दै स्वागत गर्न चाहन्छु। हुन त मेरो यो गीत यो यहाँसम्म आइपुग्दा पाँचौँ श्रृङ्खलामा मैले यो गहिराईमा पुग्न भ्याएको छु। मैले विमोचन गर्ने क्रमहरू चाहिँ अलिकति कम गर्दै आएको थिएँ, व्यस्तता नै अलिकति बढी हुन्छ गर्दाखेरि पनि यो आइतबार पनि झन् उस्तै भएछ। र गीत अब गीतकारहरूले गीत एल्बम निकाल्नुपर्ने अवस्थाहरू आइरहेको छ। अब हामीहरूले यसलाई निरन्तरता दिएनौँ भने पनि फेरि हाम्रो नेपाली गीत सङ्गीतलाई बल अलिक मिल्छ कि भन्ने एउटा हिसाबले मैले यो निकालेको हुँ। मैले अहिले 6वटा गीत राखेर निकालेको छु यो एल्बमभित्र। सङ्गीतकार अहिलेको चर्चित सङ्गीतकार सन्तोष श्रेष्ठको सङ्गीत छ। त्यसमा चाहिँ हाम्रो ज्यूले गाउनुभएको छ। त्यो गीत चाहिँ झन्झन मुटु दुख्न थाल्यो प्रिय तिम्रो यादमा, दिन त त्यसै ढली जान्छ ऐठन पर्छ रातमा, त्यो एउटा गीतको बोल छ। मैले दुई लाइन वाचन गरेँ। चल्ता पूर्जा सङ्गीतकार जो हामी माझ अहिले उपस्थित हुनुहुन्छ शिव सङ्गम राईले गर्नुभएको छ। त्यसलाई चाहिँ मिलन अमात्यले गाउनुभएको छ। त्यो गीत पनि वियोगान्त गीत नै हो। उदासी मनलाई सम्झाए त्यो माया फेरि फर्कन्छ भनी, बेहोसी मनलाई सम्हाले यो जीवन फेरि जिउनु छ भनी, यो गीत पनि मैले समावेश गरेको छु। र त्यस्तै अर्को रोमान्टिक पाराको गीत छ। त्यो गीत चाहिँ यी हामी अनमनगर बस्दा बस्दा नै हामी सँगै हिँड्ने डुल्ने चर्चित एउटा पत्रकारज्यू एउटा गीत चाहिन्छ, एउटा गीत लेखिदिनु भन्ने उहाँको आग्रहलाई मैले मध्यनजर गरेर एउटा गीत लेखेको थिएँ। त्यो पनि सङ्गीतकार सन्तोष श्रेष्ठले नै त्यसलाई सङ्गीत गर्नुभएको छ र गाउने चाहिँ मनोहरी थापा सञ्चारकर्मी हुनुहुन्छ, उहाँले गाउनुभएको छ। त्यो अत्यन्तै राम्रो गीत भएको छ। त्यो रोमान्टिक टाइपको गीत हो। त्यो चाहिँ लालुपाते फुलै फुल्यो डाली लर्काई लर्काई, अप्सरा झैँ मरी भेट्दा बैसा चढ्यो मलाई। यो एउटा रोमान्टिक पाराको गीत हो। तर मैले त्यो गीत चाहिँ वास्तवमा एउटा प्राकृतिक बोट बिरुवा फुललाई एउटा मानव जीवनसँग पनि मैले जोडेर तुलना गरेर लेखेको गीत हुँ। हुन त त्यो गीतहरू सुनेर यहाँहरूले आफआफ्नो तर्क दिनुहोला, आफआफ्नै भोगाई, आफआफ्नै तपाईँहरूले आफ्नो विचारले त्यसलाई भावनामा कल्पनामा तपाईहरुले लान सक्नुहुन्छ। तर मैले त्यो बेला लेख्दाखेरिको मेरो लेखन चाहिँ लालुपाते फुलै फुल्यो डाली लर्काई लर्काई, त्यो जुन छ त्यो प्राकृतिक बोट बिरुवाहरू पनि मानव जीवन जस्तै उम्रिन्छ, ठुलो हुन्छ, जवान हुन्छ, जवानी हुन्छ, ऊ फक्रन्छ, फुल्छ, मर्छ। जीवन र जगत त्यसरी नै चलेको छ। त्यसले गर्दाखेरि मैले त्योलाई चाहिँ त्यो बिम्बलाई चाहिँ मैले जीवन र जगतसँग जोडेर मैले बनाएको गीत हुँ। त्यसलाई लालुपातेले फुल्दाखेरि डाली लर्काई लर्काई फुल्यो नि त, उसले त्यसमा जीवन पाएको छ। ऊ जन्मेकोदेखिको त्यो लालुपाते फुल हुँदासम्म ऊ जवान भइसकेको छ, उसले आफ्नो रूप सबै देखाइसकेको छ। उसले आफ्नो जवानीको बेलामा ऊ त्यो फुलले फुलेर फक्रेको छ, किनभने त्यो उसले आफ्नो रूप आफ्नो परिपक्व भएको उसले त्यो फुल फुलेर उसले देखाएको छ। त्यसैलाई नै मैले बनाएर त्यो बनाएको हुँ र त्यसलाई नै मैले फेरि मानव जीवनसँग तल्लो लाइनमा मैले जोड्ने कोसिस गरेको छु। त्यो चाहिँ अप्सरा झैँ मरी भेट्दा पैसा चढ्यो मलाई, जीवन र जगत जसरी चलेको छ त्यसरी नै मैले पनि त्यसलाई जोड्न खोजेको हुँ। अप्सरा भन्ने शब्द छ, त्यसैको छेउमा फेरि मोरी भन्ने शब्द पनि छ। अप्सरा र मोरी धेरै अन्तर छ सुन्दाखेरि, तर अप्सरा भनेपछि एउटा कुनै पनि व्यक्तिले, एउटा केटाले, जवान उमेर पुगेको केटाले चाहिँ कसैलाई देख्यो भने अथवा काली होस् अथवा गोरी होस्, पुड्की भुन्टी जस्तै भए पनि त्योले देखेर उसले त्यो मन परायो भने त्यो उसले त्यसलाई अप्सरा झैँ देख्न पनि सक्छ, उसले त्यसलाई परी झैँ जस्तो पनि देख्न सक्छ, उसले आफ्नो रानी जस्तो पनि देख्न सक्छ। त्यो भएकोले गर्दाखेरि आफूले मन पराएको छ। लालुपाते फुले फुल्यो डाली लड्काई लड्काई अप्सरा झैँ मरिरहेदा पैसा चढ्यो मलाई भन्ने त्यो गीत मैले त्यसरी लेखेको हुँ। त्यो लालुपातेले चाहिँ डाली लर्काई लर्काई फुलेको, ऊ परिपक्व भएको र ऊ झुलेको, त्यहाँ ऊ लजाएको, त्यस्तो गरेर मैले मेरो कल्पनाले त्यो गरेर लेखेको गीत हो। त्यस्तै गरेर अरू गीत पनि छ, भेटघाटै टुट्यो माया त अन्तै बस्यो कि भन्ने गीत छ। त्यो पनि एउटा गाउँ बस्तीलाई मैले समेटेर खोला नाला, पानी पँधेरो, दाउरा घाँस त्योलाई कल्पना गरेर मैले लेखेको गीत हो। एकजना पात्र हराउँछ, त्यो पात्रलाई उसले देख्दैन, महिनौ दिनसम्म पनि उसले देखेको हुँदैन, त्यहाँ पनि उसले त्यो मायालाई देख्न सक्दैन। पानी पँधेरीतिर धाउँछ, त्यहाँ पनि उसले त्यो पहिलाको मायालाई देख्न सक्दैन। त्यो भएर उसको त्यो उसले त्यो नपाउनुको छटपटी हो, त्यो गीतमा मैले प्रस्तुत गरेको छु। आउनुभएको छ, त्यसलाई चाहिँ सङ्गीत मानसिंह थुलुङले गर्नुभएको गीत छ। त्यो गीत पनि इलामको गीत हो। इलामको जोस सबै क्षेत्रलाई समेटेर मैले लेखेको गीत हो। त्यो को सबै क्षेत्र र सबै ठाउँको तस्बिर त्यो गीतमा आउँछ जस्तो लाग्छ मलाई। त्यो गीत पनि राम्रै छ। पहाडी देउराली पाखा झरना र खोला, झरना र खोला हेर्दैमा राम्रो भुल्ने को होला, सौन्दर्य तिम्रो रूपै छ राम्रो, सौन्दर्य तिम्रो रूपै छ राम्रो, पहाडकी रानी इलाम हाम्रो, पहाडकी रानी इलाम हाम्रो। मैले गाउँदाखेरि मात्र मलाई यो शब्द थाहा हो, मैले यो शब्द भुलिसकेको रहेछु। धेरै 58 सालतिर मैले रेकर्ड गरेको गीत हो यो। त्यस पछाडि अर्को गीत नरेन्द्र प्यासीज्यूले एउटा सङ्गीत गर्नुभएको छ र उहाँ र साथीहरू भएर त्यो गीत गाउनुभएको छ। त्यो गीत चाहिँ राष्ट्रिय गीत हो। त्यो चाहिँ हतारमा उहाँ आउनुभएको थियो, आजको आज सक्दिनँ, भरे बेलुका लेखेर भोलि बिहान दिन्छु भने उहाँले स्वीकार्नुभयो। मैले बिहान लेखेर दिएको गीत हो। उहाँले कहाँ भिडाउनलाई लानुभएको रहेछ, अनि त्यो रेकर्ड गराएर उहाँले प्रमाणपत्र र केही नगद पनि पाएँ भन्दै हौसिँदै आइपुग्नु भएको थियो दुई चार दिन पछाडि। त्यो गीत चाहिँ विश्वको उच्च सगरमाथा नेपाली भूमिमा झुक्दैन यो देश नेपाल मेरो विश्वको सामुमा भन्ने छ। त्यो गीत पनि मैले यसमा समावेश गरेको छु। अब तपाईँहरू यसको गहिराइमा पुग्न सक्नुहुन्न, यो एल्बमको नामै गहिराई हो, त्यो भएर शब्द भावको गहिराइमा पुग्न सक्नुपर्छ अनि मात्र त्यसले पूर्णता पाउनेछ। र मेरो यो आग्रह पनि छ, यहाँहरूले सुनिदिनुहुन्छ पक्कै। अब हामी गीतकारहरूले गीत सुन्नलाई पनि आग्रह गर्नुपर्ने दिनहरू आइसक्यो, अब चिया खुवाउने दिनहरू आइसक्यो, नभए सुनिदिँदैन, यस्तो पनि भइसकेको अवस्था छ। अब गाह्रो भइसक्यो यो गीत सङ्गीतको क्षेत्र पनि। र पनि हामीहरूले यसलाई नेपाली गीत सङ्गीतलाई माया गरेनौँ भने, सक्नेले एल्बमहरू निकालेनौँ भने हाम्रो गीत सङ्गीत पछाडि पर्ने अवस्थाहरू आउन सक्छ। किनभने हाम्रो वास्तवमा नेपाली गीत सङ्गीत विभिन्न धारको छ, विभिन्न आयाम बोकेको, विभिन्न भाषा भाषी, हाम्रो सुगम सङ्गीतदेखि लिएर लोकदोहोरी, लोक, आधुनिक, जुहारीदेखि लिएर भाषा भाषीको गीतहरू पनि प्रशस्त छ। त्यसैले गर्दाखेरि हाम्रो देश गीत सङ्गीतको क्षेत्रमा पनि एकदमै धनी देश हो हाम्रो नेपाल। तर हामीले यसलाई कसरी व्यवस्थित गर्ने र यसलाई कसरी अगाडि बढाएर लाने भन्ने कुरोमा चाहिँ अलिकति गम्भीर भएर सोच्नुपर्नेछ। र यसले हामीहरूलाई गीत सङ्गीतले हामीहरूलाई विश्वमा गीत सङ्गीत मार्फत गीतले विश्व परिक्रमा गर्न कुनै पनि बेर लाग्दैन। विश्व परिक्रमा गर्नको लागि गीतले एकै क्षणमा, अहिले त डिजिटलको युग छ र यति भन्दै हुन्छ मैले यो बोल्नु भनेको यहाँहरूको माझमा दिउँसो घाममा बत्ती बाले जस्तो मात्रै होला, अरू त म केही भन्छु र मैले स्वागत गर्नुपर्ने। पसेर गहिराईमा के छ, गहिराईको भावार्थ भित्र चाहिँ छिर्नु सक्नुभयो भने र त्यसमा केही न केही पाउनुहुनेछ जस्तो लागेछ। यहाँहरू आइदिनु भयो, यहाँहरूलाई म हृदयबाटै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय गीत, जय सङ्गीत, धन्यवाद।
गीत गाउँदै गर्दाखेरि मैले उताबाट सुझाव सुन्दै थिएँ, रियाज गरेर छैटौं एल्बम विमोचनका लागि उपस्थित भएका छौँ। संगीत कला पत्रकार संघले आयोजना गरेको यो कार्यक्रममा मैले संघका अध्यक्ष सुमन बैरागीलाई पनि सम्झिएँ आसन ग्रहणका लागि। र अब भने हामी विमोचन गर्छौँ र एकैछिनपछि यी गीत हाम्रा बन्नेछन् र यी गीत हाम्रा बनाइदिनका निम्ति, यी गीत सार्वजनिक गरिदिनु हुनका निम्ति म प्रमुख अतिथि डाक्टर कृष्णहरि बराल लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिहरूलाई आग्रह गर्छु। र विमोचन भएको छ यो गीत, यो गीति संग्रह अब हाम्रो भएको छ, सामाजिकीकरण भएको छ र यी गीत अब हामीले सुनेर प्रतिक्रिया दिनुपर्नेछ। एल्बम विमोचनका लागि धन्यवाद। प्राज्ञ ज्योति प्रकाश सरलाई आग्रह गर्छु।
अतिथि डाक्टर कृष्ण बराल दाई, आजका नायक डीआरजी, आदरणीय वरिष्ठ सङ्गीतकार गायक कुबेर दाई, सन्तोषजी, पत्रकार साथीहरू सबैमा हार्दिक अभिवादन। पक्कै पनि यो डीआर शब्द नेपालमा निकै प्रचलनको शब्द हो। यो डीआर भन्ने बित्तिकै हामीले वरिष्ठ व्यक्तिहरूको अगाडि पाउने गर्छौँ, जस्तै डाक्टर, जस्तै पीएचडी गरिसकेपछि पनि त्यसको एउटा विशेष महत्त्व रहन्छ यो डीआरको। र अर्को यो डीआर हुनुहुन्छ जो शब्दमा धेरै शब्दहरू र कलात्मक शब्दहरू लेखेर पाएको उपाधि जस्तो लाग्छ मलाई डीआरजी। र यो डीआर उहाँको शब्द संयोजनमा, शब्द लेख्ने साहित्यमा अझ माथि उठाउने डीआर हो, डाक्टर हो जस्तो लाग्छ। सर्वप्रथम त उहाँलाई गहिराईको हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यो गहिराई भित्र अझै तपाईँ डुब्दै जानुहोस् र यो गहिराईले अन्य श्रोताहरूको मनको गहिराईसम्म यो पुग्न सकोस्, शुभकामना दिन चाहन्छु। र कुरो आयो अब डाक्टर साहबकै भन्नु पर्यो, डीआरजीकै। डीआरजी एकदम शान्त स्वभावको, एकदमै सिधा प्रवृत्तिको, उहाँमा कुनै लप्पन छप्पन त्यस्तो मैले कहिले पाउँदैन। उहाँसँग मेरो धेरै भेट भइरहेको छ। र पेसा र व्यवसायले फोटो पत्रकार, फोटोग्राफर पनि हुनुहुन्छ र मलाई पनि फोटोग्राफी सम्बन्धी अलिअलि रहर, उहाँसँग त्यसैले मेरो निकटको सम्बन्ध छ। र शब्दहरूको बारेमा उहाँको किताब आत्मभाव विमोचनमा पनि म सहभागी हुने मौका पाएको थिएँ। ती किताबहरूका हरेक पानामा हामीले पढ्यौँ भने उहाँका विशेष प्रकारको सामिप्यता गाउँसँग समाजसँग एकदमै नजिक भएर लेखेको शब्दहरू मैले पाउँछु। शब्दले मलाई हरेकचोटि छोए जस्तो अनुभव हुन्छ। र यहाँ एउटा गीत रहेछ, झन्झन मुटु दुख्न थाल्यो होइन, यो गीत मैले एकदमै नोटिस गरेको थिएँ। अनि डिआरजीलाई मैले भने यो गीत त अति राम्रो रहेछ, डिआरजी के हो भनेको त सन्तोषजीले गजबले सङ्गीत गरिसक्नु भएको रहेछ, संजोगले मैले सुन्न नपाएको अवस्था हो, तर यो गीत बजारमा एकदमै हिट भइसकेको रहेछ। मलाई लाग्यो कि डिआरजीको र मेरो सोचाइमा केही मिल्दो रहेछ जस्तो फिलिङ्स भयो त्यसपछि, कि उहाँमा लेख्न सक्ने क्षमता पनि फोटोग्राफीको त्यो आइएसओ मिलाए जस्तै उहाँले शब्दलाई त्यो मिलाउन सक्ने खुबी देखेर म एकदमै प्रफुल्लित छु। यथा शुभकामना दिँदै दुई शब्द इन्टरभ्यू। धन्यवाद।
कुबेर राईलाई शुभकामना मन्तव्यका लागि आग्रह गर्छु।
साङ्गीतिक यो विमोचन, गहिराई विमोचनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि महानुभावहरू तथा आजका नायक गीतकार डिआर राईज्यू, सङ्गीतकर्मी शिवसङ्गम राईज्यू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, मैले धेरै पहिला देखाएको थिएँ। उहाँले यो रचना क्षेत्रमा कदम चाल्नु भएको चाहिँ अलिक पछाडि मात्रै थाहा पाएँ। अनि उहाँले फोटोग्राफी गर्नुभएको अन्य साङ्गीतिक कार्यक्रमतिर देखाएको थिएँ। पछाडि उहाँले दोस्रो या तेस्रो एल्बम बाचा भन्ने बनाउनु भएको थियो।
पहिलो त।
पहिलो एल्बम बाचा अवसर पाएँ, उहाँले मलाई अवसर दिनुभयो। रत्नबहादुर दाई अहिले बितिसक्नुभयो, रचना गाएको थिएँ। त्यतिखेर एकदम रमाइलो भएको थियो। मैले 2 दिन जति गीत सिकेँ। म गाउँबाट आएको थिएँ, इलामतिरै बस्थेँ म त्यतिखेर, गाउँबाट आएँ अनि यहाँनिर रत्नबहादुर दाईसँग 2 दिन जति गीत सिकेँ। अनि यहाँ मैले नाम बिर्सेँ, इलामकै साथी हुनुहुन्छ, वकिल, जे होस् कानुन व्यवसायी हो, उहाँले हेर्ने रहर गर्नुभएको थियो रेकर्डिङ गरेको। अनि हेर्ने भनेर टाइम मिलाएर जानुभयो सङ्गम स्टुडियोमा, मित्र लामाको सङ्गम स्टुडियोमा। त्यतिखेर यति सहज सरल एकदम आनन्दले गीत रेकर्ड भयो। त्यो साथी अलिक 4-5 मिनट ढिलो आउनु भएछ, उहाँ आएर बसिसक्दा गीत रेकर्ड भइसकेको थियो। त्यो रत्नबहादुर दाइले पछिसम्म कुरा गर्नुहुन्थ्यो गीती लेखनको कुरा गर्दाखेरि। त्यस्तै अब अन्य धेरै कामहरू पछाडि पनि गर्नुभयो। म चाहिँ इलाम बस्ने हुनाले त्यस पछाडि मसित उहाँको निकटता त्यति रहेन, कहिलेकाहीँ भेट्ने भेटघाट हुने यहीँ चोकमा, अब म यता भित्रतिर बस्ने हुनाले आउँदाखेरि कहिलेकाहीँ भेट गर्ने बाहेक अन्य अवसर जुरेको छैन। उहाँका मनभित्रबाट, उहाँका अन्तरात्माबाट त्यस्ता कुराहरूमा प्रस्फुटन होस्। उहाँले यात्रा संस्मरण पनि लेख्नुहुन्छ कान्तिपुरदेखि सन्दकपुरसम्म। त्यो मैले पढेर म एकदम आनन्दित भएको छु। यस्ता उल्लेख्य कुराहरू उहाँबाट सिर्जना भइरहन् भन्ने धेरै धेरै मेरो शुभकामना छ। मेरो अन्तर्मनदेखिको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
संगीतकार सन्तोष श्रेष्ठलाई आग्रह गर्छु।
प्रमुख अतिथि प्रोफेसर डाक्टर कृष्णहरि बरालज्यू, Shantipriya sir, Jyoti sir, DR sir, Kuber sir, आज एकदमै खुसी छु। मायाले मूल बाटो भुलेछ भन्ने थुप्रै पटक गाएको गीत हो र अग्रभागमा रहनुहुने सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। सबै गीतकारले बोल्नुपर्ने, सङ्गीतकारले बोल्नुपर्ने, गायकले बोल्नुपर्ने सबै कुरा डिआर सरले आफै बोलिसक्नुभयो यस्तो लाग्छ मलाई। के लाग्छ भने मान्छेको हेराइले, बुझाइले र भोगाइले लेखनको बिम्बहरू जन्मिन्छ र त्यो बिम्बलाई प्रस्तुत गर्ने शैली पनि त्यही अनुसार तयार हुन्छ त्यो शिल्प भन्ने मलाई लाग्छ। तुलसी दिवसको उहाँले भन्नुभएको थियो, मलाई अति छोयो र त्यो जोड्न खोजिहालेँ। त्यो सान्दर्भिक पनि हुन्छ, योभन्दा ट्र्याकभन्दा बाहिर छैन भन्ने मलाई लाग्छ। बाटो त्यही हो, तर उकालो चढ्नेका लागि त्यो बाटो उकालो हुन्छ, तर तलतिर झर्नेका लागि ओह्रालो हुन्छ भने अब बुझाइ, भोगाई, हिँडाइले मात्रै फरक पार्नेछ त्यही बाटो पनि। त्यसले गर्दा मलाई यो जोड्न खोजेको के भने डिआर राई आफैमा एउटा फोटोग्राफर, त्यसले गर्दा उहाँले मेची खिच्नुभयो होला, काली खिच्नुभयो होला, हिमाल, पहाड, तराई, बच्चालाई खिच्नुभयो, युवकलाई खिच्नुभयो, वृद्धलाई खिच्नुभयो, सबैलाई मैले उहाँले भन्छु कि त्यो फोटोबाट त्यसबाट के हुन्छ होला भने हरेक बिम्बहरू चाहिँ छताछुल्ल भएर आउँछन् होला। त्यसलाई चाहिँ एउटा कलमको माध्यमबाट या शब्दको माध्यमबाट प्रस्तुत गर्दा त्यही भएर उहाँको त्यो किताबभित्र सबै चिजहरू देखिन्छन्। मैले भने नि आध्यात्मिक संसार त्यहीभित्र पाइन्छ, मनका विभिन्न आयामहरू समेटिएको छ पुस्तकभित्र भने त्यसै पुस्तकभित्र रहेका सयौं गीतबाट सङ्गीत गरौँ भनेर एकपटक दिनुभयो। ठ्याक्कै अहिले ज्योतिष सरले जोडे जस्तै मलाई पनि त्यो किताबभित्रको सबैभन्दा मन परेको गीत त्यही झन्झन मुटु दुख्न थाल्यो प्रिय तिम्रो यादमा, दिन त त्यसै ढली जान्छ ऐठन पर्छ रातमा। यो गीतलाई अमोल कार्की ढलीले त्यसलाई सङ्गीत संयोजन गर्नुभयो, प्रमोद खरेलले गाउनुभयो। र दोस्रो गीत मलाई पनि अचम्म लागेको थियो, मतलब शिल्पको कारणले र त्यो प्रयोग गर्ने ठाउँको कारणले पनि कसैलाई त्यो मरी भन्दाखेरि गाली गरे जस्तो पनि हुने, तर त्यहाँ चाहिँ त्यो एकदम मायालु भावमा पोखिएको छ त्यो शब्द। लालुपाते फुले फुल्यो डाली लर्काई लर्काई, जुन मनोहरी सरले गाउनु भएको छ त्यसको पनि ठुलो रह्यो। त्यो उहाँले एउटा समला बिटमा गर्ने भन्नुभयो, प्राय रमाइलो गीतहरू हुने, त्यो समला प्राय त पूर्वाञ्चलतिरै बढी प्रयोग गरिने, त्यो तय हाईबाट गर्नुपर्ने। हामीले झन्डै दुईटा स्टुडियोहरू चेन्ज गरेका छौँ त्यसमा। त्यो लेडिजको चाहिँ पुग्दै नपुग्ने, फेरि लेडिज नै चाहिन्छ भनेर उहाँ हाम्रो गायक मनोहरी सरले लेडिजको पनि चाहिन्छ भनेर त्यो लेडिजको फेरि जेन्ट्स जतिको हाईमा जति जान्छ त्यो जान नसक्ने, त्यो एउटा रमाइलो क्षण छ त्यो रेकर्डिङको पनि। सर आउनुपर्ने, आज आउनु भएको छैन, भिडियो बडो रमाइलो छ, एकचोटि हेर्नुपर्ने छ त्यो क्लिक गरेर। त्यसले गर्दा समग्र रूपमा एउटा चाहिँ उहाँले जुन खालको काम गर्नुभएको छ, पाँचौँ एल्बम आइसक्यो, तर मिडियामा चाहिँ त्यति धेरै छाउन नचाहने त्यो कमजोर नै हो भन्ने मलाई लाग्छ। किनभने क्षमता अनुसारको आउँदा राम्रै हुन्छ भन्ने कार्य गरिएको छ भने कुमार कान्छादेखि लिएर अब सबै अहिले प्रमोद खरेलदेखि थुप्रैले काम गर्नुभएको छ। त्यसले गर्दा त्यति काम भइसकेको छ। पाँचौँ कृति आउनु भनेको सानो कुरा होइन। गुगलमा खोज्दा पनि नभेटिनु त्यो चाहिँ फेरि त्यो उपलब्धिमूलक होइन जस्तो मलाई लाग्छ। त्यसले गर्दा बरु आनन्दले आइरहने, निरन्तर बगिरहने एउटा सङ्लो खोलाको पानी जस्तो त्यहाँ जहिले पनि पानी पाइन्छ, मिठो हुन्छ भन्ने चाहिँ भइरहोस्, उर्लिएर आइरहनु भन्दा पनि त्यस्तो पनि लाग्छ मलाई। त्यस्तै खालको एउटा डिआर सर हुनुहुन्छ फेरि अब, तर त्यो होइन, फेरि यथार्थमा राम्रो लेख्नुहुन्छ उहाँको त कृतिले, सिर्जनाले, किताबले पनि भन्छ। समग्र रूपमा यस्तै विमोचनहरू धेरै भागहरू भइरहन् होइन, र लेखनमा अझै निखारता त्यो त रहिरहन्छ। अझै यस्तो त्यो नोबेल पुरस्कार पाए पनि यो कृति अझै यस्तो भयो भने, किनभने सिर्जनाको त परिमार्जनको त कुनै पनि सीमा हुन्छ जस्तो मलाई लाग्दैन। दिन चाहन्छु, धन्यवाद।
शान्ति सरलाई आग्रह गर्छु।
एल्बमको बारेमा केही भन्नु नै परेन, राधिकाले भने जस्तै शुभकामना भनेर भन्यो भने सकिन्छ। गीतकारले आफ्नो एल्बमको बारेमा यति राम्रोसँग प्रशंसा दिनुभयो कि त्यो एल्बम आफैमा धेरै त्यसका बारेमा चर्चा सुनिसकियो। त्यसपछि सङ्गीतकारले पनि एल्बमको बारेमा आफ्ना कुराहरू राखिसक्नुभयो। तर पनि एउटा स्रष्टाले पाँचौँ एल्बम निकाल्दासम्म उसले आफ्नो गीतकारको छविलाई अझै उज्याउन गरेको प्रयासलाई शुभकामना दिनैपर्छ। पाँचौँ एल्बम चाहन्छु होइन, राधिकाले भने जस्तै मेरो एउटै एल्बम आउन सकिरहेको छैन। त्यो अवस्थामा पाँचौँ एल्बम निकै परको कुरा अथवा निकै त्यो योगदानको कुरा हो नेपाली गीत सङ्गीतमा। पाँचवटा एल्बम निकाल्नु, अन्य फुटकर कतिपय होलान्, त्यस हिसाबमा पनि उहाँको योगदान देखिन्छ र फोटोग्राफीको सृजना मिश्रण भएको छ। एउटा सर्जकले आफ्नो गीत सङ्गीत जसरी सिँगार्छ त्यो गीतले पुष्टि गरेकै छ। अब सुनिसकेपछि अझै त्यसको बारेमा धेरै भन्न सक्छौँ, अन्य गीतहरूको बारेमा पनि। मलाई धेरै धेरै शुभकामना छ, यो कर्मलाई अलिकति प्रश्रय दिनुहोस् अथवा पाँचौँ एल्बम पछि छैटौँ सातौँ गर्दै आइरहोस् तपाईँका गीतहरू। त्यो गीत कर्म अझै तपाईँको फराकिलो बन्दै जाओस्, एउटा राम्रो सर्जकको सिर्जनालाई सिँगार्ने काम जारी रहोस्, यही शुभकामना गर्न चाहन्छु। धन्यवाद।
अन्त्यमा छौँ, अन्त्यमा कृष्णहरि बराल सरका केही भनाइ सुन्छौँ, शुभकामना मन्तव्य सुन्छौँ।
विशिष्ट अतिथिवर्ग, खासमा हामी सबै प्रमुख अतिथि जस्तै भएर बसेका हौँ यहाँ है। एउटा नाम दिनु पर्यो हुनाले मैले भेट्टाएको जस्तो लाग्यो। डिआरको सङ्ग्रह रहेछ यो, धेरै को को छ के के छ त्यति पनि थाहा थिएन। अब सुमन सरले ल आइदिनु पर्यो भन्नुभयो। अब एउटै परिवारको जस्तो मान्छे म होइन, अनि हस् म आउँछु भने डिआरको रहेछ। त्यो बाटोमा देख्दाखेरि पनि मैले राम्ररी बुझेको थिइनँ को कसको छ, कतिजनाको छ, त्यो सुने पनि होइन, यस्तो किसिमको अवस्था थियो। डिआरको बारेमा भन्न अब एकदमै अप्ठ्यारो किन परेन मलाई भने, पहिलो गीत सङ्ग्रह के शीर्षक थियो? शीर्षक के थियो? नयाँ मोडहरूमा, त्यसको भूमिका लेखेको थिएँ मैले डिआरको गीत सङ्ग्रहमा। यहाँ मलाई सम्झना छ।
त्यतिखेरै मलाई डिआर एउटा राम्रो मनपर्ने गीतकारको रूपमा मैले पाएको हुँ। अहिले पाँचौँ एल्बम आइसकेपछि यो चारवटा एल्बम चाहिँ कहाँ गरेको विमोचन म थाहै पाइनँ जस्तो लाग्छ।
चारवटा प्रायः मैले एल्बम त पहिलो हो यो।
यो विमोचन चाहिँ पहिलो, अब पहिलो सङ्ग्रहमा भूमिका लेखी पहिलो उसमा विमोचनमा आइपुगेँ है, एकदमै खुसी लागेको छ मलाई होइन। अब पहिलो कुरा चाहिँ एउटा रमाइलो मलाई के लाग्यो भने विमोचन भनेकै के हो भने अब एल्बम निस्कियो भनेर जानकारी दिन्छ उहाँहरूले नै। मैले यो सोचेको पनि हो, प्रोग्राममा आउने मेरो एल्बममा यस्ता यस्ता प्रकारका गीतहरू छन्, यी हुन्, मैले यसरी गरेको हुँ, यो किसिमले चाहिँ यो भयो, यति लागत लाग्यो, यो भयो, मैले यस्तो काम गरेको छु भनेर भनिदिइसकेपछि अब हामी यहाँ बाँकीको के औचित्य जरुरी पनि भयो जस्तो मलाई लागेन। यो बारेमा जानकारी डिआरलाई जति थाहा छ हामीलाई थाहा पनि छैन। हामी त यो शब्द हेरेर अलिकति यसको शब्द यो छ त्यो छ भनेर भन्न खोज्छौँ है। अनि त्यो हेरिसकेपछि अनि ल यसैको बारेमा एउटा गीत चाहिँ हानिहाल्यो। अब राम्रो मान्छेलाई हेरेर लेखेपछि नराम्रो हो भने त कुरै भएन, त राम्रै हुन्छ होइन। डिआरको एउटा रहस्य त्यो पनि हो कि जस्तो लाग्यो। र यहाँ यस एल्बममा चाहिँ पनि त्यस्ता खालका गीतहरू छन्। यो चाहिँ अलिकति ट्रेजिक एउटा प्याथेटिक एउटा भाव छ रहेछ होइन। अब प्रेम भन्ने कुरो यस्तै हो, प्रेम गर्यो, गरिसकेपछि अब गरुन्जेल त रमाइलो, फ्याट्ट छोडेर अर्कोतिर हिँडिदियो भने अनि लफडा सुरु भइहाल्छ होइन। यो यहाँ त्यही भएको छ, झन्झन मुटु दुख्न थाल्यो प्रिय तिम्रो यादमा, दिन त त्यसै ढलिजान्छ, ऐठन पर्छ रातमा। ऐठनलाई बडो राम्रोसँग यो शब्दलाई, त्यति सजिलो शब्द छैन ऐठन, नराम्रो लागेकै छैन, ऐठन परेरै लेखेको छ। डिआरलाई के हो है, एकदमै रियलिटी के छ्याक्क मनमा सम्झँदा ए पर्यो कि क्या हो ऐठन, गीतकारलाई नै पर्यो भने जस्तो है। अनि अर्को जसलाई परेछ उसले पनि यो त मलाई पर्या भाव पो चोरेछ भनेर भन्ने खालको छ। र दिउँसो त यताउति साथीभाइ आउँछन्, यो हुन्छ त्यो हुन्छ, फोटो हेरिन्छ, चित्त बुझाइन्छ, बेलुका गएर सुतेपछि अनिखेर खै छैन त अब मायालु त कता ऐठन पर्नु स्वाभाविकै हो। त्यो भावलाई चाहिँ प्रश्न गरेको मैले पाएँ। त्यो माया फेरि फर्कन्छ भनी बेहोसी मनलाई सम्हाले, यहाँ पनि त्यस्तै छ। यो छोडेर गएको माया फर्किने कहिले हो, यो समस्या छ। धेरै मायाहरू, धेरै मायालुहरू छुट्टिएर बसेको अवस्था छ, या सहर र गाउँमा हुनुपर्दाको अवस्था, यी सब कुराहरू छन् र त्यो यथार्थलाई यसले बोलेको छ। र जुन गीतले यथार्थ बोल्छ, जुन गीतले मान्छेको हृदयलाई घचघच्याउँछ, त्यही राम्रो हुने हो भन्ने कुरामा शङ्का छैन। लालु पाते फुलै फुल्यो डाली लर, यसको बारेमा त डिआरले बहुतै राम्रोसँग होइन व्याख्या नै धेरै गरिसकेका हुन्छन्। अब 9वटा या 11वटा रसका विभिन्न भेराइटीहरूमा 9लाई बढाइएको पनि छ, तर तैपनि एकदम चर्चित रस चाहिँ 9वटा, त्यसको स्थायी भावहरू हुन्छ, त्यसले जगाउँछन् भित्र कुनै चिज देखेपछि। अब यहाँ भनौँ न, लालुपाते फुल एकदम डाली लर्काएर फुलेको आँखामा पर्यो, त्यही सँगसँगै फेरि अर्को अप्सरा जस्तै एकजना मोरी, यो मोरी वास्तवमा नराम्रो होइन, यो क्रियापद त होइन, ऊ मर्ने काम गरी भन्ने त अप्सरा जस्तै मोरीलाई चाहिँ देखेको कुरो छ। र त्यो देखेपछि बैंस चढ्यो भनेको छ। बैंस पहिले थियो होला, त्यो देखेपछि जागृत भयो होला कि होइन, यो चढ्यो भन्ने अर्थ यसरी लगाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो फुलले पनि एकातिर त्यो भित्र उद्दीप्त गरायो। यसै पनि फुल, जुन अनि बगैँचा, उपवनहरू श्रृङ्गार रसका उद्दीपक हुन्, त्यो देखेपछि भित्र चाहिँ भाव जाग्छ। त्यस्तै अब मोरी पनि अब त्यो झन् त श्रृङ्गार रसकै आलम्बन र उसकै कुरो भइ नै हाल्यो होइन, नायक नायिका आफै आलम्बन हुन्छन्। त्यसले गर्दाखेरि बैंसलाई चाहिँ अब हल्ल खल्ल मचायो, हलचल पार्यो जिउमा, यो सन्दर्भ चाहिँ व्यक्त गरेको पाइन्छ। त्यसपछि इलामको बारेमा लेखेको गीत निकै राम्रो छ। सौन्दर्य तिम्रो रूपै छ राम्रो, पहाडकी रानी इलाम हाम्रो, देउराली पाखा, यो हाम्रो चाहिँ सामान्यीकरण भएको छ। हुन त डिआरले आफू इलामको भएर भन्न खोजेको होला। अब हामी शब्द त अब दुईदेखि दुईभन्दा बढ्ता धेरैलाई समेट्ने हुनाले हामी पनि सबैको इलाम हो होइन। त्यस अर्थमा हामीले बुझ्छौँ देउराली पाखा झरना खोला हेर्दैमा राम्रो भुल्ने को होला। यसै पनि इलामको सौन्दर्य प्रख्यात छ, चर्चित छ इलाम। एकातिर त्यो व्यवसायको दृष्टिकोणले पनि, चियाको दृष्टिकोणले पनि चर्चित छ। यसै त्यो भिडियोहरूमा हेर्दाखेरि पनि त्यो भिडियो भइसकेको छ छैन है, इलाममै हुन्छ होइन। यसै पनि राम्रो छ, सुन्दर छ, हरियालीले छाएको छ, पहाड डाँडा पाखा विभिन्न देवकोटाले भने चाहिँ भन्ने हो भनेदेखि नेपालको बारेमा एउटा डाँडामा चढेर हेऱ्यो भने चारतिर चार थरी दृश्य देखिन्छ। स्थानीय रङ, लोकल कलर भन्छौँ हामी, लोकल कलर भएका गीतहरू एकदम धेरै आइराखेका छन् र अत्यन्त चर्चित पनि छन्। मेरै जिल्लाको पनि सिन्धुली गढी घुमेर हेर्दा भन्ने गीत निकै चल्यो। अब त्यस्तै अब इलाम बजार त्यो छोपिँदा भन्ने यम बरालले गाएको त्यो पनि एकदमै चर्चित भएको हो। तर स्थानीय रङका थुप्रै गीतहरू आए, त्यसले त्यो ठाउँलाई चिनाउन पनि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको मैले पाएको छु। इलाम चिनाउन यम बरालको गीत, सिन्धुली चिनाउन त्यो भनौँ न कृष्णले गाएको गीत जुन हो नि महत्त्वपूर्ण छ। सिन्धुली भन्यो भने सिन्धुली गढी घुमेर हेर्दा यो ठ्याक्कै आइहाल्छ। त कुरो के हो भने गीतले सङ्गीतले जुन किसिमले प्रभाव पार्छ, जुन किसिमले भित्रै दिलमा चाहिँ त्यो बस्छ र झट्टै सम्झने योग्य बनाउँछ, त्यो अरू विधाले हतपत गर्न सक्दैन। किनभने यहाँ शब्द छ, शब्द सँगसँगै सङ्गीत छ, त्यसले शब्दको भावलाई अझ बढ्ता गम्भीरता थपिदिएको छ, स्वर छ र अनेकौं बाजाहरू छन्। त्यो धेरै बाजाहरू सबै थोकको आनन्द एकै ठाउँमा छ। एक प्रकारले पोस्ट मोडर्नको विशेषता हेर्ने हो भने हामी त्यो उत्तर आधुनिकतावादको सङ्गीतमा भेट्छौँ। धेरै थोकबाट हामी आनन्द लिन्छौँ। तबलाको एउटा आनन्द छ, बाँसुरी आउँछ ठ्याक्क त्यसको एउटा आनन्द छ, भोकलको अर्को आनन्द छ, सङ्गीतको अर्को आनन्द छ, शब्दको अर्थको अर्को आनन्द छ। धेरै थोक मिलेर एकै ठाउँ सौन्दर्य थप्ने हुनाले गीत विशेष शक्तिशाली बनेको हो। त्यस्तै एउटा अब राष्ट्रिय गीत छ। अहिलेको सन्दर्भमा राष्ट्रियता के हो के हो भन्ने जस्तो अवस्थामा चाहिँ पुग्न लागेको पनि हामीहरू देख्छौँ। उतातिर झगडा छ, उता काटाकाट छ, यो देश जोड्ने हो कि छुट्याउने हो कि बुझ्नै नसक्ने अवस्थामा हामी गुज्रिरहेका छौँ। गौरव गर्नको लागि एउटा राज्यको चिजले अर्को राज्यले गौरव गर्न पाउने हो कि नपाउने हो? विश्वको उच्च सगरमाथा नेपाली भूमिमा झुक्दैन कहिले यो देश नेपाल विश्वको सामुमा, यो भनिएको छ। अब सगरमाथा एउटा भनौँ न नम्बरमा पर्यो भने अर्को नम्बरले मेरो भन्न पाउने कि नपाउने? समग्र त सबै हाम्रै हो नि होइन। अरू पनि सङ्गीतकारले सङ्गीत गर्नुभएको छ, गणेश पराजुली हुनुहुन्छ, मानसिंह थुलुङ, नरेन्द्र प्यासी। त्यस्तै अब स्वरहरू प्रमोद खरेल, मिलन अमात्य, मनोहरी थापा, सङ्गीता थापा, डेनी निरौला, नरेन्द्र प्यासी र साथीहरू धेरै सुनिराखेका नामहरू, चर्चित गायक गायिकाहरू हुनु, सङ्गीतकारहरू त्यस्तै राम्रो हुनु, यसैमा चाहिँ यो यसको गरिमा अझ वार्ता प्राप्त गरेको अनुभव हुन्छ। र यस सबैले समग्र दृष्टिकोणले हेर्दाखेरि एल्बम राम्रो बनेको छ भन्न हामीहरू चाहिँ भनौँ न केही गर्नै पर्दैन। कहिलेकाहीँ के हुन्छ भने ट्रेडमार्कका कुराहरू हुन्छन्, नयाँ नराम्रो भन्ने पनि हुँदैन, नयाँ पनि राम्रो हुन्छ। डाबर च्यवनप्रास सँगसँगै रामदेवको च्यवनप्रास पनि उत्तिकै महत्त्वपूर्ण बिकिराखेकै छ, बिक्छ होइन। तर पनि एउटा के हुन्छ भने कोही ट्रेडमार्क बनिसकेको एउटा माथि आइसकेको मान्छेले सङ्गीत गर्यो भने राम्रै होला र गर्यो, यो स्वतःसिद्ध कुराहरू हुन्छ। राम्रो पत्रकार छ भने राम्रै लेख्यो होला, त्यो लेख पढिरहनु पर्दैन राम्रो राइटरले, यत्तिकै मान्छेले अनुमान गर्न सक्छ भन्ने कुरा पनि हो। यो गायकहरू देख्दा, सङ्गीतकारहरू देख्दा, अझ यत्रो विधि एल्बम ल्याइसकेको डिआर देख्दाखेरि यो एल्बमको बारेमा यसै भविष्यवाणी गर्न सकिन्छ, यो सुन्दर छ, राम्रो छ, निकै महत्त्वपूर्ण छ र यसलाई उछिन्नलाई डिआरले अझ परिश्रम गर्नुपर्छ अर्कोचोटि आफ्नै एल्बमलाई उछिन्न पनि भन्ने। सन्तोष श्रेष्ठ लगायत अरू र गायकहरूलाई पनि यति भन्छु र आफ्ना केही शब्द टुङ्ग्याउँछु। र मिठो एकदम कार्यक्रम सञ्चालन गरेकोमा राधिकालाई पनि धेरै धेरै धन्यवाद।